Hello guys, good morning, welcome to my new vlog. So guys, आज चाहिँ म बिहानै हैन दुध पुऱ्याउन जाने भनेको, ए यस्तो बारिस आएको छ कि पानी परिरह, त्यही भएर भिजिन्छ भनेर चाहिँ मैले चाहिँ रेनकोट लगाइसकेको छु हैन। अब चाहिँ जानुपर्छ ल। लास्टै पानी परिरहेछ नि त गाइज हैन, अब के गर्नु, यस्तो पानी परिरह।
आज पञ्चमीमा तीज मनाउने दिनमा पनि लास्टै पानी परेर हामी तीज हेर्न चाहिँ आउन आएका थिएनौँ।
ल गाइज फाइनली हैन, बारिस आए पनि मनाएकै छन्, नआए पनि मनाएकै, तीज त मनाउन छोड्दैनन् हो मानिसहरूले।
पञ्चमी मेलामा चाहिँ एकदमै धेरै मान्छेहरू आएका रहेछन् यार गाइज होइन। मलाई त यत्रो पब्लिक हुन्छ भनेर मैले सोचेको पनि थिएन होइन। तर पानी परेको बेला पनि यति धेरै राजीपुर एकाडेमी स्पोर्टले चाहिँ यो आयोजित गरेको थियो। एकदमै धेरै पब्लिक छ होइन। यो पानी आएको बेला पनि यति धेरै मान्छे।
यो चाहिँ गाइज राजीपुरको हैन ग्राउन्डमा चाहिँ हिन्दू नारीको महान पर्व हरितालिका तीजको अवसरमा पञ्चमी मेला 2082 भाद्र 12 गते, जुन कि आज यहाँ चाहिँ आयोजना गरिएको थियो। यहाँ चाहिँ एकदमै तीज छ, आज पञ्चमीको मेला बनाइएको छ। सो गाइज एकदमै रमाइलो भइरहेको छ। तर के गर्नु गाइज, धेरै पानी परेको कारणले गर्दाखेरि यस्तो भइरहेको छ अवस्था। हामी चाहिँ 5 बजेतिर, साँझको 5 बजेतिर चाहिँ हामी अहिले यहाँ चाहिँ तीज हेर्न आएको छौँ। यो पञ्चमीको अवसरमा चाहिँ यहाँ आयोजना गरिएको थियो। धेरै मान्छेहरूको भिड छ।
ल गाइज, यो चाहिँ खतरनाक एटिट्युड सङ जस्तो छ होइन। तर यो लेडिज चाहिँ तल चाहिँ किन आएको होला है? ए डान्स गरिरहेको रहेछ होइन। माथि पनि डान्स छ, एटिट्युड सङ जस्तो पनि छ होइन। तर अलिकति खतरनाक पनि लाग्दैछ मलाई गाइज होइन। ओ my God, खतरनाक रहेछ नि यार गाइज होइन। यो चाहिँ एउटा नारीलाई गरिएको हेला होइन, एकदमै जनचेतना जगाउनको लागि बनाएको डान्स जस्तो चाहिँ एकदमै बब्बाल छ गाइज, मलाई चाहिँ मन पर्यो होइन। अब खतरनाक डान्स जो हुन्छ नि त, नारीलाई दुःख पीडा भएको चाहिँ झल्काउने एउटा होइन, नारीलाई अपहेलना गरेको एउटा सङ हो यो चाहिँ। एटिट्युड जस्तो पनि छ, एकदमै खतरनाक लाग्यो गाइज मलाई चाहिँ होइन। एकदमै बब्बाल डान्स छ,
पब्लिकमा बब्बाल मचाएको छ गाइज हैन। हुटिङ गर्नेको एकदमै भिड छ, बब्बाल डान्स भइरहेको छ हैन,
खतरनाक डान्स। ओ भाइ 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 भाइ, खतरनाक बब्बाल बनाइदिएछ यार उनीहरूले चाहिँ। दुईवटा भाइहरूलाई आएर पिटे जस्तो गर्यो होइन। यो चाहिँ एउटा होइन नारीलाई शोषण गरिने यस्तो गरिन्छ होला भन्ने एउटा नारी होइन ले बनाएको एउटा चाहिँ एउटा जनचेतनाको रूपमा अब पुरुषहरूले गर्ने व्यवहार भनेर देखाएको मात्र हो गाइज, अन्यथा कुनै पनि होइन। एउटा डान्स हो जुन पीडित महिलालाई देखाइन्छ होइन, त्यस्तै हो। अलि गाना चाहिँ होइन अलि एटिट्युडमा पनि गाना छ, तर चाहिँ बबाल स्याडनेस पनि मिक्स गरेको छ बिचमा है। अनि बबाल स्याडनेस अनि एटिट्युड पनि चाहिँ एकदमै दामी बबाल डान्स थियो कि यो चाहिँ होइन। अब चाहिँ आएको छ हाम्रो चाहिँ हरियाली युवा क्लब भन्ने कि राजीपुर गाउँको भन्ने होइन। यो चाहिँ आफ्नो बहिनीहरूको डान्स हो, यो चाहिँ हाम्रो बहिनीहरूले नाचेको डान्स हो। खै यार, योभन्दा पहिले चाहिँ कसैले कहिले पनि डान्स गरेको थिएन, तर मैले पहिलोचोटि उनीहरूको डान्स देखेको, कति राम्रो डान्स नृत्य गरिरहेका छन्। योचोटि मैले फर्स्टचोटि अहिलेसम्म यिनीहरूलाई डान्स सिकेको देखेको छैन अनि नाचेको पनि देखेको छैन है। तर कति राम्रोसँग मिलाएर नाचेका छन् उनीहरूले चाहिँ। सायद गाइज केही दिनको प्र्याक्टिस पनि हुनसक्छ, I think I will होइन। मलाई लाग्छ डान्स त दामी नै छ होइन, तैपनि अब उनीहरूले कहिले पनि नाचेका छैनन्, तैपनि अब राम्रो नाचिरहेका छन्। जे होस्, कुनै कुरामा भाग लिनु भनेको, नृत्य देखाउनु, कला देखाउनु भनेको राम्रो कुरा हो जहाँसम्म होइन। यसरी मात्रै देखाउने त बहिनीहरू होइन, तर पनि देखाएर एकदमै खुसी लागेको छ, राम्रो नाचिरहेका छन्। बहिनीहरूको यो डान्सले होइन अलिअलि प्रभावित चाहिँ मलाई पनि बनायो, किनकि उनीहरूले कहिले पनि डान्स गरेका थिएनन्, आज फर्स्ट टाइम हो उनीहरूको डान्स चाहिँ। अब कसरी सिक्यो भन्ने कुरा थाहा भएन, तर तालमा ताल अनि हरेक कुराहरू मिलेको छ भनौँ न। डान्स दामी नै गरिरहेका छन् उनीहरूले चाहिँ। यसपछि के हुन्छ हेरौँ गाइज होइन। एकदमै राम्रो डान्स गरिरहेका छन् उनीहरूलाई, खुसी लाग्यो। अहिले यतिको डान्स चाहिँ हुनुपर्छ। ल गाइज, फेरि अर्को उत्कृष्ट नृत्य आइसकेको छ, एकदमै दामी उत्कृष्ट, एकदम स्याड होइन। नारीलाई दुःख पीडा परेको, अलिकति पीडित नारीलाई झल्काउने टाइपको होइन, दुःख पाएको जस्तो अलिकति घर परिवार समाज माइतीहरू सबै समेटेर यो गीत चाहिँ अलिअलि बनाएको थियो, तर एकदमै दामी छ, उत्कृष्ट डान्स हो यो पनि होइन। उहाँले जस्ट दामी नै नाच्नु भएको छ। जे होस् सबैको डान्स त दामी नै छ होइन। हुन त प्राइज राखेको छ फर्स्टलाई चाहिँ होइन, सेकेन्डलाई, थर्डलाई, सबैले आफ्नो गतिमा आफ्नो आफ्नो शैलीमा चाहिँ सबैले प्र्याक्टिस गरेर आएका छन्। एकदमै उत्कृष्ट डान्स छ सबैको, I think है, सबैको दामी छ है, एकदमै राम्रो छ सबैको डान्स। फेरि अर्को ग्रुप आइसकेको छ, यो डान्स पनि कडा नै छ है, ग्रुप डान्स छ यो पनि एकदमै। यो यस्तो होइन हुन्छ नि त, एउटा उत्तेजित कुराले नाचिरहेको एकदमै खुसीका साथ, एकदमै नबोलौँ भन्दा पनि बोलौँ बोलौँ मन लागिरहेको छ गाइज होइन। यदि सङ मात्र सुनाउने हो भने मेरो युट्युब च्यानलमा चाहिँ कपिराइट लाग्छ होइन। मलाई पनि त यो सङसँगै डान्स पनि देखाउन मन थियो, तर के गर्नु गाइज, यस्तै छ होइन। यो सङ सुनायो भने चाहिँ कपिराइट हानिहाल्छ कि। मेरो 3टा स्ट्राइक भइसकेको छ गाइज होइन। फाइनलमा अब लास्टमा एउटा स्ट्राइक पऱ्यो भने चाहिँ मेरो युट्युब च्यानल डिलिट हुनेवाला छ, जुन भ्लग च्यानल हो होइन। धेरै मेहनत गरेर यहाँसम्म पुगेको छ गाइज होइन। यत्रो मेहनत गर्दा गर्दै अरूको सङ हालेर कपिराइट स्ट्राइक लाग्यो भने चाहिँ मेरो युट्युब च्यानल डिलिट हुन्छ क्या। त्यही भएर चाहिँ मैले गाना अलिकति कम नै गरेको छु, भोइस ओभर गर्नै पर्ने बाध्यता भएले मैले गरेको। अनि मलाई पनि त रहर थिएन होइन, यस्तो गाना सँगसँगै कति राम्रो नाचिरहनु भएको छ आन्टीहरू, दिदीहरू, बहिनीहरू, एकदमै सुन्दर डान्स छ होइन। यो चाहिँ मञ्चभन्दा आउटसाइडमा हो, एकदमै दामी छ क्या उनीहरूको डान्स पनि अलग्गै रमाइरहेका छन्। यत्रो पब्लिक छ, एकदमै धेरै रमाइलो भइरहेको छ होइन, खुसी लाग्छ होइन। डान्स पनि एकदमै खतरनाक डान्स सिकेर आएको छन् कि खै कहाँबाट सिकेको होइन। यो चाहिँ गाइज फाइनलमा होइन, अब झमक्क रात परिसक्यो, घर जाने बेला पनि भइसक्यो। त्यसैले गाइज सबैलाई एकमुष्ट तरिकाले होइन, गाउँ समाजका आन्टी, फुपू, दिदी, बहिनीहरूलाई सबैलाई एकमुष्ट रूपमा त्यहाँ स्टेजमा नचाइएको छ। एकदमै दामी डान्स गरिरहनु भएको छ हाम्रो आन्टीहरूले। यो चाहिँ प्रायः सबै आफ्नै नै छन् गाइज होइन, बाहिरको कोही पनि छैन, हाम्रै गाउँको राजीपुरको सबै आफ्नै छन्। सबैले आफ्नो दामी तिजको होइन, विशेष हरितालिकाको तिजको अवसरमा पञ्चमी मेला लम्कीचुवा नगरपालिका राजीपुर होइन खेल मैदानमा भइरहेको यो रोडा खोलाको चुलुङ्गे पुलनिरको।
सो गाइज आजको पञ्चमी पनि यहीँ सकियो होइन, राति छ। अब के गर्नु गाइज, यस्तै हो, इन गर्ने पनि टाइम मिल्दैन होइन। आज दिनभरि पानी आएर लास्टै गाह्रो भयो नि त होइन। के तिज हेर्नु यार पञ्चमीमा यस्तै हो, तिज पनि अब यस्तै भयो भनौँ। पञ्चमीमा सक्यो, पानी आयो एकदमै धेरै, तिज चाहिँ अब अलिअलि भयो भनौँ न, 5 बजेको भएको, अहिले फेरि घर रिटर्न हुँदैछु। झमक्क रात परिसक्यो, अहिले 7:30 भइसक्यो होइन गाइज। सो गाइज आजको भ्लग भने यति नै टुङ्ग्याउँछु होइन, अर्को न्यू भ्लगमा फेरि आउनेछु। अब तिज तिज भन्थे सबैजनाले, अब तिज पनि सक्यो है, भोलिबाट केही पनि छैन। So guys okay, bye bye.